बाबा, अनि हजुरले चाहिँ मान्छेको मासु खानुभएको छ कि छैन त?
तर खाइकन नखाइकन त अघोरी त हुँदैन।
हजुर। ए खानुभयो। त्यसरी गुरुले यहाँलाई चाहिँ गुरुले दिएको मात्रै खाने हो कि तपाईँले पनि आफै खाने हो त भेटेर, अथवा कसरी खाने हो?
पानी माथिको भकुन्डो हो र विश्वासमा हो।
हजुर,
त्यसरी अब बारम्बार मलाई अघोरीको बारेमा के भने त्यो विश्वासमा मै पनि चलिरहेको छु। शिवले त खायो, हामीले खान हुँदैन, के गर्नु भयो बाबा? एकदम अब मैले चेला बनाइसकेँ, अब यसलाई मैले सिद्धि दिनै पर्छ भने बेला अन्तिम चानसमा मैले
खानुहुन्छ।
दिनुहुन्छ। म शमशान घाटको साँपको छोरो, बाघको छोरो,
ए
योगी जोगीहरू एक ठाउँ बस्दैन। अहिले मेरो खुट्टा चल्दैछ।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामी पशुपति मन्दिर क्षेत्रको परिसर नजिकै छौँ र यहाँनिर एउटा सानो मन्दिर पनि रहेको छ र मन्दिरको छेउमा हाम्रो चाहिँ नेपाली अघोरी बाबा हुनुहुन्छ। उहाँ दोस्रो अघोरी बाबा भनेर पनि चिनिनुहुन्छ। आज चाहिँ हामी उहाँसँग विशेष गरिकन अघोरी बाबाहरूको जिन्दगी कसरी बित्छ, उहाँ कसरी अघोरी हुनुभयो त भन्ने विषयमा रहेर कुराकानी गर्छौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर बाबालाई यहाँ स्वागत छ।
ओम नमः शिवाय। मेरो नाम त्यागी शिवनाथ अघोर हो, भक्तजनले भन्छ।
हजुर, अब यो अघोर हुनुभएको चाहिँ कति वर्ष भयो यहाँ?
मैले अघोरको भएको ठिकै, म यस्तो भाइरलमा आएको भनेको त मैले एक वर्ष भयो, पोहोर फागुनबाडी अहिलेसम्म छोरी।
हजुर हजुर,
र पनि किनभने मेरो अघोरी भनेको मेरो अघोर शिक्षा लिया भनेको चाहिँ आज 37 वर्ष भयो, 37 वर्ष 14 वर्ष उमेरदेखि।
37। हजुर, 14 वर्ष उमेरदेखि हजुर चाहिँ यही पहिरनमा अघोरी बाबा भएर हिँडिरहनु भएको छ।
हजुर, म यो किनभने यो यही पहिरन भन्दा नि मैले किन यो विषयमा किनभने साधु म इन्डियामा मेरा गुरु हुनुहुन्थ्यो, इन्डियामा गुरु हुनुहुन्थ्यो, अनि गुरु हुनुहुन्थ्यो।
हजुर
मैले घरबाट त्यो गएँ, गइसकेपछि अब साधु सन्तको पछि लागेपछि मेरो मातापितालाई थाहा थिएन।
हजुर
पहिला मातापिता हुनुहुन्छ, सृष्टिकर्ता भनेको मातापिता हुनुहुन्छ। त्यो मातापिताले जे आज्ञा दिनुहुन्छ त्यो आज्ञा निभाउनु हो। रामलाई नै कैकेयीले 14 साल वनवास भनेर आज्ञा गरेको थियो, उसको चाहिँ आज्ञा निभाउनलाई 14 वर्ष जानुभयो।
हजुर,
र त्यस्तै अब तपाईँको ध्रुवाजीलाई सौताने आमाको आज्ञा निभाउनु थियो र उहाँले पनि आज्ञा निभाउनु भएको थियो। त्यस्तै मैले पनि आज्ञा निभाएको थिएँ मेरो बा आमाको, र म पनि जान बच्चा ओलै हो, होइन भन्दिनँ, हो म त्यागी बाबा हो।
भनेपछि हजुर, भनेपछि हजुरलाई नै घर परिवारले नै यसरी चाहिँ शिवजीको रूप धारण गरेर यसरी अघोरी बाबा भन्ने भए चाहिँ हजुरको परिवारबाटै आएको कुरा हो त?
परिवारको बढी आएको कुरा होइन, परिवारलाई थाहा थिएन र म यस्तो अघोरी भन्यो भनेर मातापितालाई थाहा थिएन।
ए हजुर
मातापिताले के भन्नुभयो भने अब मेरो मैले भनेको थिएँ मातापितालाई, म अब मैले यो शब्द पनि राखेको थिइनँ मातापितालाई। र मातापिताले भन्नुभयो किन बिहा गरिदिन पाएँ, मेरो छोरा बस्थ्यो होला घरमा भन्ने सोच्नुभयो उहाँको मातापिताले।
हजुर हजुर
अनि गइसकेपछि यस्तो अलि विषय लामै छ र अनि आएको थिएँ मैले भेटघाट गर्नको लिए।
हजुर
उहाँले चाहिँ अचानक मैले थाहा नपाउनु गरेर, मलाई थाहा नै थिएन। वो पहिला हाम्रो पालामा अब मोबाइल केही थिएन होइन, चिठी सिठी पठाउँदा नि इन्डियामा 2 महिना लाग्थ्यो यहाँबाट चिठी पुग्नलाई।
हजुर, थिएन।
र अहिलेको चाहिँ अब मोबाइलको त फेसबुकको ल्यापटप स्यापटप के के भन्छन् होइन, त्यसको फेसिलिटी आयो र फेसन आइसकेपछि अहिलेको त त्यो भयो।
हजुर हजुर हजुर,
अनि त्यतिखेर चाहिँ अनि त्यो भएर बाबाको चाहिँ आमाको भनेपछि ओहो र यसो गरेछन् भन्ने मेरो मनमा खिन्तिल भएको थियो। मेरो गुरुले भन्नुहुन्थ्यो पहिला बा आमा नै हुनुहुन्छ गुरु, हामीभन्दा पनि बा आमाले भने मान्नु बेटे भनेर, उहाँ हिन्दीमा त मेरो बेटे भन्छन् छोरा भनेर भन्नुहुन्थ्यो। र ठिक छ भनेर मैले बिहा गरिदिएँ। बिहा गरिसकेपछि पनि
बिहा चाहिँ कति वर्षमा गर्नुभयो बाबाले?
मैले बिहा चाहिँ त्यसै 21 वर्ष जतिमा गरेको थिएँ।
हजुर, अब 14 वर्षमा यसरी हिँड्नुभयो अनि फेरि घर फर्किनु भयो कि कसरी बिहा भयो त?
होइन, अनि म होइन, अब घर फर्किँदा मैले 6-7 वर्षपछि फर्किसकेको थिएँ है।
हजुर हजुर।
6-7 वर्षपछि न चिठी न
त्यो 6-7 जसरी तपाईँ 14 वर्ष चाहिँ घरदेखि निस्केर 14 वर्षमा तपाईँ अघोरी बाबा हुनुभयो।
हजुर हजुर
अब यो शिव अघोरी होइन, अघोरीको साथमा हिँड्नुभयो।
हजुर होइन, अघोरीको साथमा गुरुको साथमा सेवा गर्ने, बस्ने, यो गर्ने
हजुर, किन बाबा, किन हजुरलाई चाहिँ त्यो त्यसरी चाहिँ हिँड्न मन लाग्यो त? के वैराग्य थियो कि के जीवनप्रति केही नैराश्यता थियो कि घर परिवारमा केही समस्या भएर हिँड्नुभयो?
होइन। जे लेख
खास कारण चाहिँ किन यसरी हिँड्नुभयो त? कारण पनि हुन्छ नि।
र लेखान्त हुन्छ छोरी, लेखेको चाहिँ भोग्न पर्छ।
हजुर
लेखे मलाई जे लेख्नु भएको थियो, जे भगवान्ले रुचाउनु भयो त्यो मैले चाहिँ त्यो मैले पाएँ। तर चाहिँ मैले यो गर्छु ऊ गर्छु म भन्दिनँ। मलाई संसारमा के छ भने मलाई न दौलत ठुलो, न केही ठुलो, न यो 2 दिनको खेलाने हो, तपाईँको होस् मेरो होस्, यो 2 दिनको राम छ। हामी जहाँबाट आयौँ त्यहीँ जानु छ। र एउटा फिल्मको टिकट काट्छन् नि, त्यहाँ भन्छन् गृहस्थीवालामा के भने फिल्मको टिकट हुन्जेलसम्म त्यो फिल्म हलमा हेर्ने हो। त्यो टिकटको पैसा सिद्धिएपछि फेरि गेटबाट बाहिर जाने हो। त्यस्तै हो, हामी पनि आछौँ भगवान्को घरबाट। भगवान्लाई भन्छन् के भने डाक्टरी हिसाबमा भन्छन् पेटमा एउटा आन्द्रा 172 फिट हुन्छ, 172 फिट हुन्छ। जुनै डाक्टरलाई नि सोध्नुहोस् आज त्यो विषयमा 172 फिट आन्द्रा हुन्छ। त्यो भनेको के भनेको कसरी भने त्यसरी संस्कार किन भगवान्ले भन्दै आमाको गर्भमा बस्दा हे माता, हे पिता, हे प्रभु, हे भगवान्, हे मेरो ओम नमः शिव भनेर चाहिँ उहाँलाई जपिरहेको हुन्छ पेटभित्र बस्दा। म अनि बाहिर निस्किसकेपछि जमले हात गरेर उहाँ गरेपछि सिद्धियो, सिद्धियो, बिर्स्यो उसले। म के गर्छु भगवान् तपाईँको लिए, मलाई यो पृथ्वीमा निकालिदिनुहोस्, म आमाको गर्भबाट बाहिर आउँछु भनेर उसले रुनी कराउनी गर्छ माताको गर्भमा। नि।
हजुर।
र
बाबा, हजुरलाई म यो क्वेसन अहिले एकछिनमा पनि गर्न सक्छु, तर मलाई पहिला चाहिँ अब हजुर 14 वर्षमा निस्किनु भयो घरदेखि होइन, अब त्यो तपाईँले लेखन्त पनि भनेर भन्नुभयो, तपाईँको लेखन्तमा त्यो थियो, अब त्यो भएर निस्किनु भयो।
हजुर
त्यस पछाडि घर परिवारले तपाईँसँगलाई खोज्ने, सम्पर्क गर्ने खालको त्यसरी भयो कि भएन?
होइन, अनि होइन होइन होइन
घर परिवारले के भन्यो? अब यस्तो सानो उमेरमै वैराग्य भएर हिँड्दाखेरि छोरालाई कतिको चिन्ता थियो घर परिवारमा?
होइन, मलाई सबैले भन्थे अरे अब भगवान्को नि ग्रहण लाग्यो भने शत्रु त भइहाल्थ्यो। गाउँमा पनि भन्थे अरे तेरो छोरो मऱ्यो, यो गर्यो ऊ गर्यो, यसो गर्यो उसो गर्यो भन्थे अरे।
हजुर हजुर हजुर
मेरो माता मेरो रुँदै हिँड्नुहुन्थ्यो अरे, मेरो पिता पनि चिन्तितमा हुनुहुन्थ्यो।
हजुर
अब माताले झैँ त्यो रुनी कुराउन त हुँदैन, पिताले त जति चिन्तित भयो भने भित्र मनमा राख्नुपर्छ।
हजुर भन्नुहुन्छ।
र पनि यसरी हिँड्दाखेरि अनि माताले भन्नुहुन्थ्यो, मैले त देखेन, भन्नुहुन्थ्यो बाबु तँलाई म बोलाउँदाखेरि हामीले सत्यनारायणको पूजा गऱ्यौँ, भगवान्लाई धेरै पुकार्यौँ, अब तँ आइपुगिस् भने। म पनि आइपुगेँ। अनि भगवान्को कृपाले, उहाँको कृपाले, माता पिताको कृपाले आइपुगेपछि अनि यसै विषयमा
लगभग 14 वर्षमा हिँडेको 21 वर्षमा घर फर्किनु भयो।
हजुर
घर चाहिँ किन फर्किनु भयो? खास कारण के भएर फर्किनु भयो त?
होइन। र मलाई किनभने धेरै चाहिँ सपनामा याद आउँथ्यो माता पिताको।
ए हजुर
याद आइसकेपछि अनि सपनामा मलाई याद आइसकेपछि एकपल्ट म माता पितालाई मैले आँसु, मेरो माता पिताको आँसु लाग्छ, म त्यहाँ पुग्नै पर्छ भनेर मैले भेट्न मात्रै आएको थिएँ क्या, विशेष बिहा गर्न चाहिँ आएको थिइनँ।
हजुर ए
विशेष बिहा माता पितालाई जो साधु अघोरी बन्यो भनेर थाहा थिएन। उहाँले चाहिँ अर्काको छोरी गएर टिका लाउनु भयो।
हजुर हजुर
त्यतिखेर न अर्काको छोरीलाई बिहा नगऱ्यो भने चौकी झेल लान्थे होइन।
हजुर। बाबा, त्यो जुन अवधि भएर हराउनु भयो नि तपाईँ, त्यतिन्जेल चाहिँ कहाँ रहनु भएको थियो त?
म त्यतिखेर धेरै त्यहाँ म धेरै कहाँ रहेँ भने तपाईँको पन्जाब पटेला भन्ने हरिद्वार भन्ने ठाउँमा हुन्थेँ म।
हजुर हजुर, त्यता रहनुभयो।
त्यसमा हजुर
त्यस पछाडि तपाईँ घर फर्केपछि तपाईँलाई थाहा नभई विवाह गरिदिनु भयो?
होइन अब गरिदिनु भयो। त्यहाँपछि फेरि मैले कुनै विषयमा मैले बच्चा कच्चा भएँ अनि यसो विचार गरेँ। मैले ध्यान त पहिल्यैदेखि गर्दै रहन्थेँ र माता पितालाई पनि पछि पछि थाहा भयो मेरो छोरा त यस्तो रहेछ उस्तो भने। अनि मैले भने भगवान्सँग शरण मागेँ, पितासँग अनि गुरुहरूसँग शरण मागेँ र गुरुहरूले भगवान्ले पनि भन्नुभयो ओहो कसको छैन र तैँले जानी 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 गरेको गल्तीमा त म खाल्टा हाल्छु नि, भन्नुहुन्थ्यो भगवान्। अन्त बाउले गरिदिए, मातापिताले यो कुरा गरेकोमा त्यसलाई यसमा दोषी लाग्दैन भन्नुभयो।
त्यो तपाईँले सपना देख्नुहुन्थ्यो कि भगवान्सँग कुरा हुन्थ्यो तपाईँको, कस्तो हुन्थ्यो?
अनि र त्यो विषयमा किनभने अब कस्तो भने तपाईँले धेरै निरीक्षण गर्नुभयो, धेरै जसको सेवा गरे नि, जसको यतिखेर के हो जसलाई माया प्रेम धेरै गरिन्छ त्यो सपनामा आइरहन्छ होइन।
ए हजुर हजुर,
सपनामा जे पनि अब माया प्रेम छ भने सपनामा त्योसँग बेमेल जेल गरेको अब हामी चाहिँ हजुर हामी अब भगवान्को धेरै ध्यान गर्छौँ सपनामा, हामी हुइसा मिल्ने हुइसा जुल्ने अनि अहिलेको रूप गरेको छ भने त्यो रूपमा अनि हामीले त्यसैसँग भगवान्सँग हिँडेको, त्यसैसँग चलेको, भगवान्माथि त्यसमा विश्वासमा चलेको संसार हो।
सपनामा देख्नुहुन्थ्यो यहाँले? हजुर ए विश्वास। ए हजुर बाबा, अनि यहाँको बालबच्चाहरू चाहिँ छन् कि छैनन् त?
छन् त्यो छन् छोरी र पाँचवटा छन् छोरी, नाति नाति चारवटा छ।
कतिजना छन् छोराछोरी? 5वटा छन्। अनि आफ्नो परिवारसँग कति वर्ष रहनुभयो त यहाँ?
अनि होइन उनीहरू आउने जाने गर्थे र आउने जाने अहिले पनि गर्छन्, अहिले पनि आउने जाने गर्छन् धेरै।
हजुर, बाबाको घर चाहिँ कता हो खास?
र मेरो जन्मभूमि अब घर मेरो कसैको छैन, तपाईँको घर मेरो हो।
छैन, यहाँको चाहिँ बाबा आमाको घर चाहिँ भनौँ न कहाँनिर?
जन्मभूमि चाहिँ मेरो गोर्खा हो, गोर्खा खोप्लाङ हो, गोर्खा खोप्लाङ हो मेरो जन्मभूमि।
ए हजुर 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 हजुर,
र मेरो किन भक्तजन अहिले त मैले मेरो भन्ने शब्द हुँदैन, मेरो भन्ने शब्द मैले गर्न मिल्दैन छोरी।
मिल्दैन।
मेरो भन्ने शब्द मेरो शरीर पनि मेरो छैन।
हजुर,
मेरो शब्द भन्ने चाहिँ मेरो भन्नु साथ के हुन्छ भने त्यसमा मेरो शब्द भन्नु साथ के हुन्छ भने त्यसलाई रिस हुन्छ। रिस भनेको बिख हो, बिख भनेको मान्छेको जिन्दगी बिगार्ने जाने काम हो।
बिगार्ने। हजुर हजुर, अब परिवारबाट चाहिँ ठ्याक्कै छुट्टिएर यसरी हिँड्न थाल्नुभएको चाहिँ कति वर्ष भयो त?
भयो 10-15 वर्ष भइसक्यो।
परिवारसँग कति वर्ष रहनुभयो यहाँ?
परिवारसँग त रह्यो होला नि गृहस्थी, मैले गृहस्थीमा नि कस्तो हुन्छ भनेर
गृहस्थी जीवन चाहिँ कति वर्ष बिताउनु भयो त?
भोगेँ र कसरी भोगेँ भने अब माकुराबाट पनि मैले दुई चारवटा ज्ञान पाएँ। यसो माकुरा हिँड्या देख्थेँ, एउटा अन्डा बोकेर हिँड्या देख्थेँ माकुराले, यसो यसलाई कति तक्लिफ भयो होला यो अन्डा बोकेर हिँड्यो भन्थेँ। र मैले एउटा अन्डालाई, त्यो अन्डालाई गृहस्थी हुँदाखेरि कि त्यो कुरा गृहस्थी हुँदाखेरि एउटा कोठामा म आफू बसेको कोठामा मन्दिरमा डेली पूजा गरिरहन्थेँ।
हजुर हजुर
त्यो अन्डा भएको ठ्याक्कै राख्थेँ, राखेपछि त्यो अन्डा बोकेर हिँड्थ्यो, त्यो माकुराले खुब बोकेर हिँड्थ्यो।
हजुर
मैले त्यसलाई निर्गेल गरेर हेरिरहन्थेँ, कस्तो रहेछ त यो भने बालबच्चाको भनेर आफ्नो बालबच्चाबाट निरीक्षा पाइनँ के मैले, ध्यान पाइनँ।
हजुर,
त्यो माकुराबाट यसो ध्यान गरेर दृष्टि गरेर हेरेर त बिचरा त्यो माकुराले त्यो अन्डाबाट फुट्यो, फुटेपछि अब त्यो माकुराले बोकेर यति चाहिँ हिँड्यो कि तर त्यो बच्चाले त्यो माउलाई खाइदिएको देखेँ।
माकुरा खाइदियो।
ओहो संसार त यस्तो रहेछ भनेर म आज त्यागेँ।
हजुर, कति वर्ष बस्नुभयो त परिवारसँग चाहिँ, श्रीमती छोराछोरीसँग चाहिँ?
बस्यो होला 21 वर्षबाट 21, 22, 23, 24, 25 भनेपछि त 15, 16, 17, 18 वर्ष त बस्यो, 19 बस्यो होला।
ए लगभग 18-19 वर्ष बस्नुभयो। छोराछोरी चाहिँ अहिले कत्रो कत्रो छन् बाबा?
कान्छो छोरो छ होला 14 वर्ष भयो।
हजुर, अब तपाईँ यसरी अघोरी बाबा भएर हिँड्दाखेरि परिवारले चाहिँ के भन्नुहुन्छ त?
केही नि भन्दैनन् उनीहरूले, के भन्ने अब मेरो श्रीमतीले भन्छ अब उहाँलाई चाहिँ भगवान् चढेको छ, उहाँलाई भगवान्ले रुचाउनु भएको छ, ठिकै छ विषयमा त्यो राम्रै छ भन्नुहुन्छ।
ए
र आफ्नो श्रीमतीले पनि भन्नु
हजुर, अनि घरमा कहिलेकाहीँ जाने ओर्ने गर्नुहुन्छ कि हुँदैन यहाँको परिवारमा भेट्न ओर्न?
आउँछन्
उहाँहरू चाहिँ आउनुहुन्छ, तपाईँ चाहिँ जानुहुन्छ कि हुन्न?
विषयमा अब उनीहरू नै आउँछन् त म के जाने है।
हजुर, अनि खास अब हजुर त अघोरी भन्नुहुन्छ होइन, यो अघोरीले त मान्छेको मासु पनि खान्छ भनिन्छ नि, यो कस्तो हो बाबा?
होइन त्यो विषयले बताउँछ छोरी। अब म मान्छे मासु खाने भनेर जिउँदै मान्छेलाई मार्नु काट्नु मेरो उद्देश्य होइन होइन।
हजुर
र अब सिद्धि गर्ने, अब कुनै समयमा त्यो सिद्धि गर्ने आफ्नो सिद्धि अनुसारले अर्काले जे होइन फ्याँकेको चिज जे खान्छन् त्यो अघोरीले फ्याँकेको चिज घिनाउनु छैन, घिनाउनु हुन्न।
हजुर, छैन। हजुर
भगवान् शिवले पनि घिनाउनु भएको छैन। कुनै अघोरी शिव बस्नुभयो शमशान घाटमा, शमशान घाटमा बसेर आफ्नो पार्वती अब त्यत्रो चाहिँ भन्थे। पार्वतीको सत्यदेवी पार्वतीको सङ्गी साथीहरूले तेरो बुढो त यस्तो है, हाम्रो बुढा त कस्तो राम्रो हुनुहुन्छ, कति राम्रो देख्न नि भन्थे। अनि उहाँलाई खिसाउनुहुन्थ्यो। तर पार्वतीले के भन्नुहुन्थ्यो, मेरो कर्ममा यस्तै लेख्यो भन्नुहुन्थ्यो। सृष्टिकर्ता म भनेर कसैले चिन्थेनन्
हजुर। बाबा, अनि हजुरले चाहिँ मान्छेको मासु खानुभएको छ कि छैन त?
होइन, त्यो विषयले बताउँछन् त्यो त खाने
बताउनु त बताउँछन्, किनभने अघोरी बाबाले त मान्छेको मासु खान्छ भन्ने सुनिन्छ नि।
होइन, सिद्धि गरेर गुरुहरूले कुन तरिकाले खुवाउनु भयो होला
हजुर, यहाँलाई खाएको याद छ कि छैन त?
होइन, सिद्धि गर्नुहुन्छ, गुरुले बताउनुहुन्छ त्यो कुन तरिकाले खुवाउनुहुन्छ, त्यो खाए त्यो विषयले बतायो होला। तर खाइकन नखाइकन त अघोरी त हुँदैन होला
हजुर। ए खानुभयो। त्यसरी गुरुले यहाँलाई चाहिँ गुरुले दिएको मात्रै खाने हो कि तपाईँले पनि आफै खाने हो त भेटेर, अथवा कसरी खाने हो?
होइन। त्यो खाने भनेर अब यो यसरी खाने भन्ने कुरै हुँदैन, त्यसमा सिद्धि गर्नुपर्छ।
हजुर
सिद्धि भनेको अब एउटा सिद्धि गरेर यसो गर्छु यसरी बताएर एउटा मन्त्र बताएर पनि हुँदैन। मन्त्र भने हजारौँ हुन्छ अब, र यस्तो हुन्छ त्यस विषयमा।
हजुर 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 हजुर। बाबा, अब यो मान्छेको मासु खाँदा चाहिँ यो के अघोरी बाबालाई के प्राप्त हुन्छ, कस्तो शक्ति प्राप्त हुने हो कि खास किन यो मान्छेको मासु चाहिँ खान्छन्?
त्यो भनेको कस्तो हो भने तपाईँलाई मान्छे मासु खाने होइन के प्रभु, के हो भने विषयमा अब कुनै दानव कुनै मानव हुन्छ, मान्छेमा नि त्यो हुन्छ।
हजुर हजुर हजुर
र सबै अब राम नभइकन राम हुँदैन, राम नभइकन राम हुँदैन, राम नभइकन रावण नभइकन राम हुँदैन, रावण नभइकन राम हुँदैन।
हजुर। राम हुँदैन।
हौ यस्तो विषयमा यसरी विचार गर्नु। र पनि अब रावणपट्टिको पनि मान्छे हुन्छन्, रामपट्टिको पनि मान्छे हुन्छन्, मानव हुन्छन्।
हजुर हजुर हजुर
यो विषयमा के भन्यो भने हामीले त सबैलाई, हामी भनेको नन्दी भिरिङ्गी मेरा महादेव भगवान्ले के भने नन्दी भिरिङ्गी नै अगाडि पछाडि गण गर्छन्।
हजुर
उहाँहरूले पनि नन्दी भिरिङ्गी भूत प्रेत भन्नुहुन्छ तपाईँहरू, उसले पनि उसलाई माने हुन्छन्।
हजुर हजुर
ओम हुन्छ, ओमको मतलब के हुन्छ, ओमकार भनेको अन्धकार, अन्धकारमा केही पनि हुँदैन र जे मन्त्र गर्दा नि ओमकार हुँदैन हुन्छ।
हजुर। बाबा, अब जस्तै मान्छे जस्तै जिउँदो मान्छेलाई काटेर खाने होइन, तर मरेको मान्छेहरूलाई होइन, मान्छेहरूको मासु खाँदाखेरि चाहिँ अघोरी बाबाहरूलाई चाहिँ कस्तो शक्ति प्राप्त हुन्छ?
र मैले यो विषयमा बताउँदैछु, सुन्नुहोस् त नि, त्यो यो विषयमा बताउँ।
हजुर
अनि भगवान् त्यसरी जस्तो चाहिँ अब सत्यदेवीलाई, पार्वतीलाई, पार्वती सत्यदेवी दुर्गा भन्ने एउटै रूप हो, एउटै ऊ हो, पीठ हो।
हजुर
पीठ भनेको एउटै ऊ हो, के भन्छन्, एउटै ज्ञान हो। नामको काम भए है, नामको काम भए।
हजुर।
अनि त्यो विषयमा कसैले पार्वतीलाई राम्रो देखेछन् राक्षसहरूले भन्छन् नि होइन, आमालाई राम्रो देख्ने भने हाम्रो माता हुन्, मातालाई हामीले त मातै मान्छौँ, अरूलाई त अब राक्षसहरूले यो भूत प्रेतहरूलाई त अर्काको राम्रो चिज लुट्ने कुट्ने के गर्ने गर्थे होइन। त्यो चाहिँ दानव होइन, मानव होइन, दानवको क्रम त्यसमा विषयमा हो।
दान हजुर।
त्यतिखेर चाहिँ भगवान् का पार्वती नि कालीको रूप गरेकी थिइन् हो। कालीको रूप गरेर र त राक्षसहरूलाई काट्ने, खुन पिउने, रगत खाने हो, त्यो विषयमा अघोर है, त्यो एक रूप पार्वतीको अघोरको रूप।
हजुर हजुर।
र चाहिँ जस्तो चाहिँ आफ्नो आफ्नो पार्वती आफ्नो श्रीमतीलाई कसैलाई अट्याक गर्दाखेरि र अनि शिवलाई नि रिस उठ्थ्यो। रिस उठेपछि अनि त्यतिखेर काट्ने मार्ने चुट्ने गर्दाखेरि र राक्षसहरूलाई अनि त्यो अघोरको रूपमा भयो। अघोर भनेको तपाईँको तीन नेत्र, तीन नेत्र भनेको दुईटा आँखा। अनि जब रिस दारा किटेपछि तीन नेत्र खोल्यो, तीन नेत्र खोलेपछि बल्ल त्यसलाई अघोर रूप भन्छ।
भगवानै त्यतिखेर अघोर हुनुभयो क्रोधमा।
अघोर भएर त्यो क्रोधमा अनि त्यसको रगत खाने, खास मान्छेको खाने होइन कि मानवको होइन, दानवको।
हजुर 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 हजुर
दानव अब तपाईँ माथि कसैले अट्याक गर्न आयो भने म भगवान् बनेर बसेँ शिव, र मेरो छोरी हो, हुन त भन्नु होला मेरो के भक्तजनको छोरी हो, मेरो त होइन, भए पनि मेरो पनि त छोरी त हो सबैको। र मेरो छोरीमाथि अट्याक गर्यो, त्यो छोरीमाथि अट्याक होइन गर्यो भने अब यो छोरामाथि अट्याक गर्यो भने मैले किनभने त्यसखेर म अघोरको रूप गर्नुपर्छ।
हजुर
अघोरको रूप गरेर नै तिमीलाई तपाईँहरूलाई बचाउन पर्छ।
हजुर। बाबा, नेपालमा चाहिँ कतिजना होला, कति जतिको सङ्ख्यामा होला अघोर बाबाहरू?
बचाएपछि त्यसैलाई धेरै नै होला नि छोरी,
धेरै।
अब जस्तै यो मान्छेको मासु खाने भनिन्छ होइन, यो अब जतिखेर त खाने होइन, यो खाने टाइम चाहिँ कतिखेर हुन्छ, कसरी हुन्छ बाबा?
त्यो खाने मैले भनिनँ अघि नै, त्यो खाने होइन के, जस्तो तपाईँ छोरी हो
हजुर हजुर। तर यो चाहिँ कस्तो अब हाम्रो समाजमा चाहिँ अघोर बाबाले चाहिँ मान्छेको मासु खान्छ भनेर भन्ने चलन छ नि त, त्यो खालको।
होइन, त्यसलाई काट्नु नै होइन, होइन, त्यसलाई रिस उठ्ने। अब तपाईँलाई रिस उठिसक्यो, रिस उठेपछि पेसार भन्नुहुन्छ, पेसार भनेको रिस हो।
हजुर हजुर हजुर
रिस उठिसकेपछि बेत, रिसमा बेत पर्दैन भन्छन् नि, हो त्यसरी खाने होइन।
हजुर हजुर
र उसलाई एकै थप्पर हिर्काएर खुन निस्क्यो भने नि त्यो खुन निस्क्यो भने त्यो खुन खा जस्तै हो
हजुर। तर बाबा अब हाम्रो समाजमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, यो अघोर बाबाले चाहिँ मान्छेको मासु खान्छ भन्ने चलन छ नि त, अब यो नबुझेर भनेको हो कि यो कस्तो हो त त्यसो भए?
होइन। त्यो खाना त खान्छन् छोरी, जहाँ जुन शमशान घाटमा
हजुर हजुर हजुर
लास लिएर आउँछन् नि, त्यो शमशान घाटमा अघोरी भएन भने उसको प्राण पनि मुक्ति हुँदैन।
हजुर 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 हजुर
मुक्ति हुँदैन भनेको वैकुण्ठ पार हुँदैन।
हजुर हजुर
तर त्यो ठुल्ठुला शमशान घाटमा ठुल्ठुला र त्यो धेरै साधु सन्तहरूलाई पनि सोध्नु, ठुल्ठुला शमशान घाट र अब तपाईँको देवघाट भयो, तपाईँको पशुपति आर्य घाट, यो बागमती सूर्य घाट, यस्ता यस्ता ठुल्ठुला अब पोखरा सेती, सेती घाट होइन, रामघाट, पोखरा रामघाट भन्छन् सेतीको तिरमा रामघाट, यस्ता यस्तामा अघोरी कर्तव्य हुनपर्छ।
हजुर हजुर
अघोरी भनेको र भगवान् शिव पनि त उनलाई नपुग्दो के थियो संसारै हो त्यही।
हजुर। बाबा यो अघोरी बाबाले अब यो मान्छेको मासु खाँदा चाहिँ कस्तो शक्ति प्राप्त हुन्छ?
शक्ति भनेको चाहिँ के हो भने उहाँको के शक्ति भने भगवान्लाई बराबर बराबर भनेपछि खाए सबै चिजको खाने।
हजुर हजुर।
अब भगवान्ले है, मैले त भने होइन, त्यो विषयमा भगवान्को विषयमा
खास यो मान्छेको मासु चाहिँ अघोर बाबाले खानुपर्छ भन्ने चाहिँ अब त्यो कारण चाहिँ के होला, हो त्यो बनाइदिनु न।
त्यो कारण जस्तो अब शिवाले शिवाको जस्ताको जुठो खायो उस्तै शिवाकै भक्ति भएपछि शिवाले सिकाएको कुरा हो।
हजुर
शिवाकै भक्ति भएपछि शिवा एक रूप अघोर भनेपछि त्यही जुन भक्ति भइयो। अब रामको भक्तिले यो अघोरी हो भए भन्दैन हो, कृष्णको भक्तिले अघोरी भएन। एउटै शरीरको विभिन्न किसिमका नाम हो र विभिन्न किसिमको नाम हो र पनि त त्यो त अघोर, हामी भनेको अघोरी हो, हामी जे पनि खान सक्छौँ हो।
हजुर।
जाँड रक्सी चुरोट भेडी यति धतुरो भाङ होइन, मासु मान्छे मांस सब खान सकिन्छ। हामीलाई घिन फोगार के यता उता केही पनि हुँदैन है। र पनि र अस्ति एउटा इन्टरभ्यूमा मैले भनेको सत्य कुरा गर्दाखेरि आफ्नो मैले धेरै भक्तजनले भने बाबा यसो त भन्न नहुने हो भने त्यसमा मलाई क्षमा गरिदिउन् मेरो भक्तजनले। किन मैले भनेको तपाईँको शरीरमा नि छ, मैले राम्रै भक्तजनको लिए नै भनेको थिएँ र सुन्नेलाई नराम्रो लाग्यो होला, मैले राम्रै कुरा गरेको थिएँ भक्तजनको अगाडि। किन मैले आफ्नो शरीरको पिसाब पनि युज गर्छन् भनेर भनिदिएको थिएँ।
खाने गर्नुहुन्छ? हजुर।
तर पनि होइन भन्दाखेरि भक्तजनले के होइन यो छिची घिन घिन भन्नुभयो, तर चाहिँ त्यो पनि एउटा दबाई थियो भनेर मैले दबाईको बारेमा बताउँदाखेरि म
बाबा तपाईँले पनि पिसाब पिउनुहुन्छ? हजुर। नराम्रो भयो भन्नुभयो।
नराम्रो विषयमा शब्द राखे जस्तो लाग्यो, त्यसमा क्षमा गर्नुहोस्। तर किन तपाईँको चाहिँ
हजुर। अब भक्तजनले त्यो नराम्रो सम्झे पनि त्यो पिसाब पिउनु त स्वास्थ्यको लागि राम्रो पनि भनिन्छ नि बाबा होइन? तपाईँले आफै चाहिँ पिउनुहुन्छ कि हुन्न त?
होइन त्यही विषय गर्दा त भक्तजनले राम्रो भएन, मान्नु भएन, राम्रो मानिदिनु भएन। र किनभने तपाईँको क्यान्सर लगाइसकेपछि त्यसलाई दबाई नै हुन्छ।
हजुर
र जडीबुटी पहिला पहिला अब मैले आज दुईवटा कुरा राखौँ विषयमा दबाईको बारेमा नि है।
हजुर। बाबा अलिकति हामी यो अघोरकै कुरा गरौँ न होइन?
हजुर
यो खास अघोर चाहिँ अब यो मान्छेको मासु खाने भनेर भन्ने गरिन्छ होइन?
हजुर हजुर।
यो फेरि पनि मैले यहाँलाई त्यही क्वेसन अघिकै रिपिट गरेँ, यो मान्छेको मासु खाँदा चाहिँ कस्तो शक्ति प्राप्त हुँदो रहेछ त अघोर बाबाहरूलाई?
अरे शक्ति भन्नु नि ध्यान दृष्टि हो।
हजुर
ध्यान दृष्टि भनेपछि तपाईँले शक्ति नै नभइकन भक्ति हुँदैन, भक्ति नै नभइकन शक्ति हुँदैन।
हजुर
र संसारमा विश्वासमा टलेको र हाम्रो सबै हाम्रै मेरै माता जस्तो हुनुहुन्छ है, सबै मेरै माता जस्तो हुनुहुन्छ।
हजुर हजुर
किन मेरो मातामा, मेरो श्रीमतीमा र मेरो श्रीमती मातामा धेरै डिफरेन्स छ भने आफ्नो दिमागको ऊ हो। तर विश्वास हो, त्यही विश्वासमा चलेको धरती यो भने पृथ्वी भनेको एउटा पानीमाथिको भकुन्डो हो, पानीमाथिको भकुन्डो हो र विश्वासमा हो।
हजुर हजुर
त्यसरी अब बारम्बार मलाई अघोरीको बारेमा के भने त्यो विश्वासमा मै पनि चलिरहेको छु, शिवको विश्वासमा।
हजुर।
त्यसरी त्यो बुझिदिनुहोस्। अघोरीको बारेमा बारम्बार किन हाम्रो तपाईँ हामी हो तपाईँले
होइन, किनभने हाम्रो समाजमा चाहिँ अघोरी बाबा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ धेरैलाई अलिकति जिज्ञासा पनि छ क्या बाबा।
अब अघोरीहरूले होइन जिज्ञासा त छ न त, तर एउटा दुईटा शब्द भनेर अघोरीको बारेमा हुँदैन छोरी।
हजुर
यो भनेको मैले पनि 6औं 7औं 8औं वर्ष चाहिँ कोसिस गरेर सेवा गरेँ, भगवान् मेरा गुरुहरूको सेवा गर्दा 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 उनीहरूले पनि दिँदैन, हत्तर पत्तर कहाँ दिन्छन् र। अनि उनीहरूले मजाले मजाले उनीहरूले चाहिँ भनेको सबै कुरा मानिसकेपछि उनीहरूले दिने कुरा हो। तपाईँले एउटा शब्दमा मैले भने नि भगवान्को मैले सर्टकटमा भनिदिएको, यो शब्द गर्नलाई त दशौँ वर्ष लाग्छ। यो शब्दलाई तपाईँलाई मसँग मिल्दै गर्नुहोस् अनि म इन्टरभ्यू खोल्दै जान्छु, मनको भावना खोल्दै जान्छु, हुन्छ। अब भेट हुने साथै त केही कुरा नै हुँदैन। मेरो यो छोरी
बाबा, अब जस्तै यो अघोर बाबाले चाहिँ श्राप दिँदा पनि लाग्छ, आशीर्वाद दिँदा लाग्छ भन्ने खालको कुराहरू पनि सुनिन्छ नि, यो कतिको सत्य हो?
सत्य अब यस्तो हो छोरी, के हो भने जसले अब तपाईँको माता पितालाई तपाईँ छोरी असाध्यै घरमा माया गर्नुभएको छ भने माता पिताको नि आशीर्वाद लाग्छ भन्छन् नि।
हजुर
अनि तपाईँको माता पिताको ए बाबु छोरी त्यो नजानु, त्यहाँ नजाऊ है, तिमीले दुःख पाउँछौ, ए छोरी त्यहाँ नजाऊ है, ए बाबा त्यहाँ नजाऊ भने अथवा तपाईँ आफ्नै बुद्धिमा चल्नुहुन्छ भने भन्छन्, तपाईँलाई थाहा नै छ। अर्ती लिनु बुढोको आगो ताप्नु मुढोको भन्ने बुढा उखानले भन्छन् हो।
हजुर
त्यस्तै हामी पनि धेरै ध्यान गरे हुन्छ, दृष्टि गरे हुन्छ। भगवान्को ध्यान दृष्टि गर्दाखेरि के हुन्छ, भगवान्को पछि लागेपछि राम्रो राम्रो शब्द, राम्रो राम्रो शिक्षा सिकिन्छ होइन। हुन त हो, गाँजा धतुरो भाङ हामी खान्छौँ। अचेलका युवकहरूले भन्छन् ए शिवले त खायो, हामीले खान हुँदैन, के गर्नु भयो बाबा, ए अच्छा छ बाबा खाने के भने, त्यो खाने भनेर खाने होइन क्या, त्यो के हो भने ओहो राजा गाँजा खाने राजा हुन्छ भन्ने थाहा छ। यस्तो सोच्ने, अब मलाई के छ, मैले कसरी बोल्नु, कसरी ध्यान गर्ने, के दृष्टि गर्नु, कसरी गर्नु भनेर आजका हाम्रा भक्तहरूलाई, बालबच्चाहरूलाई मैले भन्छु, सबैलाई भन्छु, सम्झाउँछु, ए बाबु हो तिमीहरू मैले भनेको युट्युबमा तपाईँहरूले खानुहोस्, तपाईँहरूको लाइफ र तपाईँहरूको जिन्दगी राम्रो होस्। बाबुआमाको कुरा मान्नुहोस् पहिला, अनि मेरो गुरु मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। र पनि र बाबुआमाले भिराजा मोरिजा भत्किजा भन्दैनन्, यस्तो चिज नचाहिँदो चिज नखानु भनेर म सुझाव दिन्छु।
हजुर बाबा, अलिक भविष्यवाणी पनि गर्नुहुन्छ कि हुन्न त यहाँ?
भविष्यवाणी भनेको अब विषयमा फेरि बताउँला, अब सबै कुरा निष्काट।
हुन्छ बाबा, म तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु होइन। अब यहाँले भन्नुभयो अघि गुरुले चाहिँ सिद्धिको बेला अब यताउता गर्दाखेरि चाहिँ मान्छेको मासु दिन्छ होला अब भन्ने टाइपको कुरा गर्नुभयो होइन। यहाँलाई चाहिँ ठ्याक्कै थाहा छ कि छैन यहाँले कतिपटक खानुभएको थियो भन्ने कुरा चाहिँ?
जुन समयमा अब मेरो चेला एकदम अब मैले चेला बनाइसकेँ, अब यसलाई मैले सिद्धि दिनै पर्छ भने बेला अन्तिम चानसमा मैले
खानुहुन्छ?
दिनुहुन्छ र त्यो प्रसाद र खाएको मैले पनि चाल पाउन्न, र पनि त्यो प्रसाद नखाए त मैले सिद्धि नै पाउन्न होइन।
ए सिद्धि चाहिँ पाउँदैन, तर त्यो खानुभएको चाहिँ थाहा छ यहाँलाई।
र पनि भोलि मैले चेला बनाएँ भने पनि मैले सिद्धि दिने बेला म कुनै विषयमा बताइदिउँला।
हजुर, तपाईँले पनि चेलालाई बनाएर त्यसरी मान्छेको मासु दिनुभएको छ सिद्धिको लागि?
अहिलेसम्म धेरैले चेला बन्छु भन्छन्, तर मैले अहिलेसम्म बनाएको छैन।
हजुर
र 2 लाख 3 लाख अहिले 90 लाख जनसङ्ख्या छ, 90 लाख।
हजुर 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 बाबा, अब जस्तै होइन, अब तपाईँलाई मैले फेरि यही चाहिँ क्वेसन गर्न चाहेँ किनभने यो धेरैको जिज्ञासा पनि हो होइन।
र हजुर हजुर भन्नुहोस्।
यो एउटा कुरा चाहिँ भनिदिनु न, यो मान्छेको मासु खाँदा चाहिँ बाबाहरूलाई चाहिँ कस्तो खालको शक्ति प्राप्त हुँदो रहेछ, यो अलिकति नबुझेको प्रश्न भयो, यो तपाईँबाटै हामी यसरी समाधान पाउन धेरै जिज्ञासा भएको प्रश्न हो यो।
म मेरो छोरीलाई यो मैले विषयमा दिन्छु दिन चाहिँ किन ढिलो खाम। अब तपाईँहरूको गृहस्थी ओलामा के छ भने बरु ढिलो होस् छोरो होस् भन्छन् गृहस्थीमा, ढिलो होस् छोरो होस् यो राम्रो होस् भन्ने हुन्छ। तात्तातै खाम भनेपछि यो काममा राम्रो हुँदैन।
हजुर
र म फेरि तपाईँले मलाई मिल्नुभयो भेट्नुभयो भने त्यो विषयमा गरिदिइहालौँ ल, त्यो दिन्छु।
हजुर। अनि बाबा अहिले चाहिँ यहाँ कहाँ बस्नुहुन्छ? बस्ने ठाउँ कुटी कता छ हजुरको, के छ?
र होइन, म शमशान घाटको साँपको छोरो, बाघको छोरो,
हजुर ए
योगी जोगीहरू एक ठाउँ बस्दैन। अहिले मेरो खुट्टा चल्दैछ। हामीहरूलाई आशीर्वाद लाओस्, छोराहरूलाई, मेरो संसार भक्तजनहरूलाई पनि मेरो आशीर्वाद लाओस्। मेरो मन पराइदिनु भयो भने यो लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र पनि र बाबाहरूलाई माया गर्ने भने हाम्रा भक्तजनहरूले र मलाई दुई पैसा दिएर चाहिँ हर जोगी जस्तो सोचेर दुई पैसा हातमा राखिदिएर हुँदैन, बाबालाई ऊ गर्ने।
भनेपछि बाबा चाहिँ अहिले चाहिँ शमशान घाटमै बस्नुहुन्छ?
हजुर, अनि सेयर गरिदिनुहोस् यो युट्युबमा र मन पऱ्यो भने हजुरहरूले माया गरिदिनुहोस्। अनि उहाँ एउटा विषयमा मेरा भक्तजन, मेरा छोरीहरूले छोराहरूले यहाँ गर्नुहोला। र पनि हजुरहरूलाई यतिखेर भक्तजनहरूलाई के भन्छु, यतिकामा आशीर्वाद दिएर ओम नमः शिव भगवती भनेर बिदा लिउँ कि र आदेश।
आशीर्वाद दिन चाहनुहुन्छ? हजुर हस् बाबा, हुन्छ, हस् हजुर, हस् धन्यवाद बाबा।